ओके, यत्रो भाषणबाजी गरेँ, लास्टमा हेरेको त भ्लगै नखिचेको रहेछ क्या मैले। हे भगवान, हे भगवान। यो म्यान, हाई, हेलो, नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the one and only handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. Yo man. So आज म यति एक्साइटेड किन छु? Why I am so happy? I am feeling so happy today भन्दाखेरि गाइज, आज किन कान्छा रक्स यति ह्याप्पी छ भनेर सबैलाई भन्न गइरहेको छु म यो भ्लगमा।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
So guys, I would like to share दामी कुरा with you guys, होइन? सो आज चाहिँ मैले आफ्नो लागि केही इन्भेस्टमेन्ट गरेको छु। मलाई चाहिँ यो कुरा पहिलाबाट एकदमै लिन मन लागिरहेको कुरा हो। सो फाइनली आज चाहिँ मैले लिइसकेको छु। ड्रम रोल, ड्रम बजाऊ, ड्रम। ल हेर guys, what is this? This is DJI mini mic. कान्छी मलाई नकराऊ है, फर्स्ट अफ अल।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ओके, कान्छी कराउन सक्छ नि त मलाई, फाल्तु पैसा खर्च गर्छ भनेर। सो this is not फाल्तु, अरूको लागि होला, जस्ट not for me. किनकि कति कतिको सेभिङ सेभिङ गरी गरी मैले यो किन्न सफल भएको छु आज चाहिँ मैले है। सो
这你别笑。
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ह्याप्पी खुसीमा के के हुन्छ, के के हुन्छ। फर्स्ट अफ अल यो युट्युब पनि हामी गर्दा गर्दा कहिलेकाहीँ हामीलाई आफ्नै आफूलाई चाहिँ हल्का यस्तो जस्तो कि यो युट्युबमा चाहिने कुरा हो, यस्तोहरू गऱ्यो भने आफ्नै आफूलाई हल्का उस फिल हुँदो रहेछ कि अपग्रेड भयो जस्तो, ल अब म युट्युबमा अगाडि बढेँ जस्तो, कि त आफूलाई बुस्ट पाउने जस्तो। त्यही भएर चाहिँ सानो सानो कुराहरू किनिराख्नुपर्छ बेला बेला। सो यो हो DJI mini mic. So आजभोलि धेरै जस्तो कन्टेन्ट क्रिएटरहरू सबैजनाले तपाईँहरूले यो माइक युज गरेको देखिराख्नु भएको छ होला है। सो यो मैले चाहिँ अहिले गोप्रो 11 देखि रेकर्ड गर्दैछु। कस्तो आइरहेछ होला फुटेज है। सो त्यही हो गाइस। ल यसलाई अब अनबक्स गरौँ होला, हेरौँ होला के कसो छ, कतिको रमाइलो छ, भित्र के के पाइन्छ र यसलाई कति पर्यो भनेर म अनि यसको साउन्ड क्वालिटी पनि सबै चेक गरेर तपाईँलाई देखाउनेवाला छु है त गाइजहरू। त्योभन्दा अगाडि यसलाई मैले खोल्न पर्यो होइन त, खर्च गरे जस्तो लाग्छ, तर यो चाहिँ एउटा इन्भेस्टमेन्ट हो भनेर म भन्न चाहन्छु गाइजहरूलाई। यो चाहिँ मेरो धेरै हेल्प हुनेवाला छ अब आगामी दिनहरूमा मेरो साउन्ड क्वालिटी प्लस। अनि मैले हाम्रो दुदुबाहरूसँग पोडकास्ट गरिरहेको छु बेला बेला, अनि त्यस्तै ओल्ड एज मान्छेहरू माइकमा बोल्न अलि नजान्नेहरूलाई ट्याक्कै यो क्लिप गरेर अनि पोडकास्ट सुट गर्न सजिलो हुन्छ र आउटडोर पनि गर्न आनन्द सजिलो। अनि प्लस प्र्याङ्क स्र्याङ्क गर्न पऱ्यो भने है। बेसिकली म के भन्न चाहन्छु भन्दाखेरि यो माइक कसको लागि हो भन्दाखेरि if you are into vlogging होइन, if you are into mukbang, specially mukbang गर्दै हुनुहुन्छ भने या पोडकास्टहरू गर्नुहुन्छ भने, इन्टरभ्युजहरू लिनुहुन्छ भने या प्र्याङ्क भिडियो गर्नुहुन्छ भने must have product DJI mini mic. यसको चाहिँ DJI 1, DJI 2, DJI 3 पनि छ अनि यो DJI mini हो। सो let's see, म चाहिँ यसको धेरै राम्रो राम्रो रिभ्यूहरू हेरेको थिएँ अनि बजेट फ्रेन्डलीमा एकदम राम्रो माइक हो यो चाहिँ। सो कति महिनाबाट लिम लिम भइरहेको थियो तर पैसै नहुने, अनि फाइनली अहिले पैसा हुने बेला मैले किनिदिएँ है।
ओपन गरौँ होला, भित्रको चेक गरौँ होला, अनि यसको साउन्ड क्वालिटी पनि चेक गर्नुपर्ने हुन्छ गाइजहरू। ल यस्तो छ यहाँ चाहिँ। फर्स्ट अफ अल यो डब्बा, नो निड this डब्बा, फालेको आवाज। अनि यहाँ चाहिँ म्यानुअलहरू छ है। अगर तपाईँहरू स्कुल लाइफमा फर्स्ट सेकेन्ड आउँथ्यो भने यो पढ्न सक्नुहुन्छ। मैले खोल्न पनि चाहेन किनकि मैले पढ्ने त होइन नि त। ल the main मसाला चाहिँ यो हो, चट्ट लाएर DJI को माइक यो भित्र छ, यसलाई यसरी खोल्न पर्ने हुन्छ, चट्ट लगाएर यसरी निकाल्न पर्ने हुन्छ। यो कस्तो राम्रो, कसैलाई चाहियो के राखेर के राख्न मिल्छ। यो चाहिँ यस्तो रहेछ यहाँ। वाओ, कस्तो राम्रो। मेन कुरा निस्किँदैछ गाइज। ओ my God, यो हो माइक, यो हो। अहिले म भन्दै जान्छु है के के रहेछ यहाँ। ओहो, के के को तार सारहरू यिनीहरू। यो चाहिँ के हो स्मेलको लागि। फर्स्ट अफ अल यो पाउच पनि एकदमै राम्रो छ, भेरी भेरी नाइस। ल हेर न गाइज, भित्र यस्तो राम्रो मजाको मुलायम खालको पाउच रहेछ यो, मोटो खालको चेन भएको है DJI mic राख्नलाई। अनि सानो सानो कुराबाटहरू सुरु गर्छु म, अनि मेन इन्ग्रिडियन्ट्स लास्टमा खोल्छु। भन्दा यो हो वायर, कहाँबाट अलिक चरात्त निस्किने ठाउँ छैन र कतै गाइज, फाट्नै नै पर्ने हो यसलाई। किन हो प्लास्टिक फाट्न, ए यहाँबाट रहेछ नि। म ल यस्तो यो हो केबल, तर यो के को केबल हो? ओके, यो चाहिँ के को रहेछ, ज्याक टाइपको रहेछ यो केबल है। Let's see के को लागि हो यो खास, मेबी क्यामेरामा युज गर्नको लागि होला। यो चाहिँ हाम्रो यहाँ ट्याप्सीको चार्जिङ पनि रहेछ है। यो ओरिजिनल हो, यो माइकसँग आएको त यस्तो त मसँग कति छ कति छ कि। अनि यो चाहिँ फर चार्ज गर्नको लागि हो यो केसलाई है, माइक चार्ज गर्नको लागि। यो चाहिँ के रहेछ है, यो चाहिँ मेबी क्यामेरामा युज गर्दाखेरि हामीलाई चाहिन्छ होला यो। ओके, अरू के भइरहेको थियो या। अनि यो चाहिँ हो, यसलाई चाहिँ हामीले भन्छ डेड क्याट है, फर विन्ड रिडक्सन। यो चाहिँ हामीले हाम्रो माइकमा अड्काएर जो हावाहुरीहरू आउँछ, हावाहुरीले चाहिँ यसले रिडक्सन गर्छ। चट्ट लगाएर भएको हावाको आवाज आयो भने त्यसलाई यसले क्यान्सलेट गर्छ। एउटा ग्रेमा रहेछ, एउटा ब्ल्याकमा रहेछ है, grey and black combo है, गर्न सक्नुहुन्छ। चारवटा रहेछ। अब त मेन पार्ट हो यो माइक। ओहो यार, फाइनली मैले पनि यस्तो माइक लिएँ यार है। कसैले किन्दै पनि हुन्थ्यो, मलाई आनन्द हुन्थ्यो, के गर्नु आफै किन्न पर्यो, नो प्रब्लम, कसैले गिफ्ट गर्दै पनि हुन्थ्यो भनेर बसेर हुन्न गाइज, आफै किन्न पर्छ। सो मैले चाहिँ कति प्लेट मोमो नखाएको पैसा जोगाएर यहाँ किनेको हो। अनि यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ DJI लेखेको छ है, DJI mini. यसलाई खोल्ने कसरी हो, किनकि बाँदरको हातमा नरिवल भए जस्तो भयो अहिले। पहिला हामीले यसरी निकाल्छौँ होइन।
अब यसलाई चाहिँ कसरी खोल्ने हो? ए, यस्तो यस्तो हुँदो रहेछ त गाइज। अनि यसरी, वाउ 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 वाउ, बत्ती बलेछ। ए भगवान, बत्ती बलेछ, बत्ती। ओइ ऊ यति खुसी। ओ my God, यो हो नि त प्रोफेसनल, कति सानो। यो हो माइक, एउटा माइक, यो हो अर्को माइक, दुईटा माइक हुन्छ है यहाँ चट्ट लाएर। आमामा। अनि यो हो रिसिभर है, रिसिभर। ए त्यो चाहिँ यहाँको लागि रहेछ, अघि नैको तार च्याक। सो गाइज यस्तो छ, देख्न सक्नुहुनुहुन्छ। यहाँ चाहिँ चार्ज भइरहेछ हरियो भनेको, अनि यहाँतिर बत्ती पनि देखाउँछ चार्ज हुने बेला कति चार्जको लेभल कति छ भनेर। यसको तपाईँहरूले डिटेल्स भिडियोहरू देख्न सक्नुहुन्छ। अरू सबैजना क्रिएटर्सहरूले बनाइदिइसकेको छ। जस्ट 48 आवर्स टिक्छ यो एउटा फुल चार्ज भयो भने है। अनि 8 आवर्ससम्म चाहिँ मजाले माइकिङ गर्न मिल्यो। त्यसपछि चार्जमा राखिदिनुपर्छ, यहाँ डब्बाभित्र हालिदिनुपर्छ, फेरि 8 आवर्स अझै चल्छ भन्दै त्यो बुझिसक्नुभयो होला तपाईँहरूले, you get the idea right. So त्यही हो गाइज, अब यसलाई म कनेक्ट गर्छु अनि हामी सबै मिलेर भोइस सुनौँ होला, कस्तो आउँछ के आउँछ मलाई पनि थाहा छैन, मलाई त अब भिडियो एडिट गर्ने बेला मात्रै थाहा हुन्छ भन्दै फर्स्ट अफ अल म एकदमै खुसी छु, मैले फाइनल्ली एउटा प्रोफेसनल माइक किन्न सफल भएँ। अनि अब यसो भिडियोहरू गर्ने बेला अझै राम्रो अडियो क्वालिटी सुन्न सक्नुहुन्छ तपाईँहरूले है। सो त्यही हो बेसिकली, मैले यो चाहिँ हाम्रो पोडकास्ट कहिलेकाहीँ गर्ने बेला त्यो माइक युज गर्न अलिक गाह्रो भयो, अनि बाजे बज्यैहरूले गर्न अलिक अप्ठ्यारो हुने, त्यही भएर मैले यो किनेको हो। मेनली मैले चाहिँ हाम्रो दुधोबा दुधो आमाको इन्टरभ्यू पनि लिथ्यो, त्यसमा चाहिँ त्यो माइक अलिक गाह्रो भयो क्या बाजे बज्यैहरूलाई, त्यही भएर आगामी दिनहरूमा त्यस्तै पोडकास्ट फेरि गर्नु पऱ्यो भने भनेर यो गऱ्यो भने बाजे बज्यैहरूलाई सजिलो हुन्छ भनेर मैले यो किनेको हो। सो पहिला साउन्ड चेक गरौँ, त्यसपछि अरू कुराहरू गरौँ होला है त। यो म्यान। ओके गाइस, सो अहिले चाहिँ माइक कनेक्ट भइसकेको छ। 1 2 3 check, 1 2 3 check, 1 2 3 check, 1 2 3 check. So नजिक आउँदा चर्को आवाज, टाढा जाँदा सानो आवाज होइन। सो यसलाई हामी यता लगाऊँ, सो अड्काइदिउँ होइन। सो अब हामी यसरी बोल्न सक्छौँ चट्ट लाएर है। बेला बेला दुधुबारसँग गफा गर्ने बेला ट्याक्कै यस्तोमा राखिदियो, अनि त्यही माथि बाजेहरू बिस्तारै बोल्छ, अनि माइकले आवाज मजाले टिप्छ क्या है, यसरी मजाले टिप्छ। सो मुकबाङ भिडियो गर्दा फेरि होस् या गीत गाउँदाखेरि पनि कस्तो आवाज आउँछ, let's see. आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु म धेरै धेरै। ठिक छ। सो बाई the way म चाहिँ अहिले के भन्छ अरे फोनदेखि है, सो आइफोन 16 प्रो म्याक्सदेखि भिडियो गरिरहेको छु। सो अघि नैको चाहिँ गोप्रोदेखि थियो। ओके, यत्रो भाषणबाजी गरेँ लास्टमा हेरेको त भ्लगै नखिचेको रहेछ क्या मैले। हे भगवान, हे भगवान। मुकबाङ भिडियो।
मुकबाङ भिडियो कस्तो हुन्छ गाइज यस्तो। राति भइसक्यो, आज माइक किन्ने खुसीमा निन्द्रै लागेन। त्यो भोलि खान्छु। सानो सानो कुरामा आफ्नो खुसी खोज्न पर्छ गाइज। सो अहिले चाहिँ मैले के भन्छ अरे विन्ड रिडक्सन लगाएको छु है, यो कभर। यसले गर्दाखेरि जब हावा आउँछ त्यसलाई ब्लक गर्छ यसले है, विन्डसिल्डले। डेड क्याट भन्छ, विन्डसिल्ड पनि भन्छ यसलाई है। अनि म तपाईँहरूले चाहिँ के भन्छ अरे साउन्ड रिडक्सन गरेर पनि सुनाउन चाहन्छु। ओके गाइस, सो अब चाहिँ हामी चेक गर्न गइरहेको छौँ यसको ब्याकग्राउन्ड नोइज क्यान्सलेसन है कस्तो छ है। सो पावर बटन एकचोटि अठायो भने यहाँ पहेँलो बत्ती बल्छ, एज you can C पहेँलो बत्ती बलेको है। सो अब चाहिँ ब्याकग्राउन्ड नोइज क्यालकुलेसन गर्छ होला, क्यान्सल आउट गर्छ है। सो एउटा कुनै पनि कान्छर मेरै भ्लग लगाऊँ है, मेरो भ्लग लगाउँछु म। कतिको कस्तो छ चट्टा पाराले कस्तो आएछ आवाज गाइज अहिले मेरो र उता मेरो भ्लग चलिरहेछ त्यहाँ। ओके, अहिले चाहिँ यहाँ नर्मल हो है, सबैको भोइस सुन्न सक्नुहुन्छ अहिले चाहिँ तपाईँले। अब चाहिँ क्यान्सलेसन भयो है, अब चाहिँ बाहिरको आवाज हल्का रिड्युस गर्छ, मेरो आवाज चाहिँ अगाडि फरवर्ड गरेर सुनाउँछ है। ल यो चाहिँ नर्मल हो, this is normal. पहेँलो बत्ती बोल्यो, क्यान्सलेसन गर्यो, कस्तो आएछ गाइजहरू। अहिले चाहिँ नर्मल हो यो चाहिँ। क्यान्सलेसन गर्नु होला। अहिले चाहिँ noise reduction on र noise reduction off, noise reduction on, noise reduction off, यस्तै हो है। ल यस्तो छ गाइज यो माइकको फिचर्सहरू के कसो छ भनिदिनु होला। ल सो यस्तो छ आवाज है हाम्रो DJI mini माइकको के कसो लाग्यो तपाईँहरूलाई भन्नु होला, आवाज कस्तो आइरहेको छ अहिले भन्नु होला। ट्याक्क रिसिभर चाहिँ त्यहाँ कनेक्ट छ अनि दुईवटा माइक छ, एउटा म अनि एउटा मसँग बोल्ने कुनै पनि मान्छेलाई लाउन मिल्छ। र यति सानो छ कि अनि मजाले है। सो I'm so happy, एकदम खुसी लागिरहेछ। तर अनि अमाउन्ट कति गयो भन्दाखेरि मलाई चाहिँ एकदम चिपमा पाएको भनौँ न, तपाईँहरूले पनि लिन सक्नुहुनुहुन्छ। महेन्द्र पुल है, च्याट्टा लाएर महेन्द्र पुल के थियो सपको नाम यार, कान्छा रक्सको थ्रु आएको भन्नु होला, तपाईँहरूले मिलाइदिन्छ है। मलाई चाहिँ जस्ट 19,000मा। ओके गाइस, त्यही हो, जस्ट मलाई चाहिँ 19,000मा पऱ्यो है। अहिले चाहिँ हल्का रेट घटेको रहेछ, सो राम्रो डिल भएर मैले पनि किनिहालेँ। अनि मैले चाहिँ प्रायः सामान त्यहीँबाट लिइरहेको हुन्छु, त्यही भएर हाम्रो दाइले पनि मिलाइदिनु भयो, ट्याक्क ठिकै लाग्यो। अनि अब साउन्ड सिस्टम कस्तो आएको छ मलाई एडिट गर्ने बेला थाहा हुन्छ, तपाईँहरूले चाहिँ कस्तो लागिरहेको छ भन्नु होला। यहाँ नोइस डिटेक्सन पनि हुन्छ है, सो बाहिर धेरै हल्ला आयो भने जस्ट मेरो भोकल मात्रै सुन्छ, यताउताको हल्ला सुन्दैन है, त्यस्तो फिचर्सहरू पनि छ। सो त्यही भन्दै गाइस, आज चाहिँ DJI mini mic बाट बोल्दै भ्लग एन्ड गर्न चाहेँ म। भ्लग पनि के भने जस्ट ओपनिङ टाइपको थियो यो, के भन्छ यसलाई है, के खालको भिडियो भन्छ कुन त बिर्सिगएँ मैले। सो त्यही हो guys, thank you so much for watching this video. Do like, comment, share and subscribe to my channel Kanchha Rocks. See you until next time with next vlog. Kanchha Rocks, yo man. अबदेखि चाहिँ यस्तो बबाल आवाजमा आउँछ मेरो भ्लगहरू है त। बुम।